कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोह पछिको यो राजनीतिक अवस्थामा अब देश कता जाला त भन्ने खालका आशंकाहरू र विभिन्न खालका टीका टिप्पणीहरू आम मानिसहरूले गरिरहेको अहिलेको अवस्था हो। विभिन्न राजनीतिक विश्लेषकहरूले फागुन 21 मा निर्वाचन भएन भने देशका समक्ष निकै सीमित विकल्प मात्रै बाँकी रहन्छ भनिरहेको अवस्था छ भने मङ्सिरपछि एक खालको नयाँ खालको विद्रोह र आन्दोलनले देशलाई कता पुर्याउँछ अहिले यसै भन्न सकिन्न भन्नेहरू पनि छन्। आखिर देश कता जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कता जाँदैछ यो देश भन्ने प्रश्न सोध्नुभन्दा अगाडि नेपालका कम्युनिस्टहरूलाई सोध्नुपर्ने, तपाईँहरू पछिल्लो समय फेरि एक खालको एकता भन्न थाल्नु भएको छ, तपाईँहरू चाहिँ कता
ठिक हो, ठीक हो।
कता तपाईँहरू?
अब तपाईँले देशको कुरा गर्नुभयो, देश एउटा नयाँ अवसर, नयाँ सम्भावनाको दोबाटोबाट म छ र त्योबाट अलिकति घिस्रिँदै अगाडि बढिराखेको जस्तो महसुस हुन्छ। अब यो परिस्थितिमा मुलुकलाई सम्भावनाको बाटोमा हिँडाउनको लागि मुलुकलाई म जो देखा परिराखेको अवसर छ त्यो अवसरलाई सही ढङ्गले सदुपयोग गर्नको लागि एउटा इमान्दार प्रयासको फेरि आवश्यकता छ। विगतका समीक्षाहरू पनि जरुरी छन्, अहिलेको परिस्थितिको सही विश्लेषण पनि जरुरी छ र त्यो आधारमा अगाडिको बाटो तय गर्नुपर्नेछ र त्यसको लागि एउटा सबल राजनीतिक शक्ति, राजनीतिक नेतृत्व निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। यो सबै कुरालाई दृष्टिगत गरेर हामी अहिले एउटा बलियो एउटा नेपाली विशेषतामा आधारित, नेपाली समाजमा आधारित एउटा नेपाली कम्युनिस्टहरूको केन्द्र निर्माण गर्ने हामी कोसिस गरिरहेका छौँ। जसरी डेमोक्रेटहरूको केन्द्रको रूपमा नेपाली कङ्ग्रेस एउटा स्थापित रहँदै हुँदै आयो, भलै यहाँ आउँदा नेपाली काङ्ग्रेसका अगाडि पनि थुप्रै प्रश्नहरू छन् र नेपालका वामपन्थीहरूको एउटा केन्द्रको रूपमा नेपाली कम्युनिस्टहरूको केन्द्रको एउटा निर्माण गर्ने प्रयासस्वरूप हामी अहिले यो ध्रुवीकरण र एकताको प्रक्रियामा अगाडि बढिरहेका छौँ।
तपाईँहरूको यो ध्रुवीकरण एकता एकता भन्ने अवस्थामा पुगेको छ, आफै अन्योलग्रस्त हुनुहुन्छ तपाईँहरू, अनि देशलाई चाहिँ एउटा गन्तव्य दिन्छु भन्ने दाबी गर्नुहुन्छ।
हुन पनि
यो दाबीमा पत्याउने आधार के छ?
अन्यलग्रस्त होइन, अन्यलग्रस्त छैन। हामीले अहिलेको यो अवसरको बारेमा पनि विश्लेषण गरिरहेका छौँ, चुनौतीको बारेमा पनि विश्लेषण गरिरहेका छौँ। अहिले जे मुलुकमा नयाँ परिस्थिति निर्माण भइराखेको छ यो कति आवश्यक र अनिवार्य थियो, हामी यसका आवश्यकीय पक्षहरूको बारेमा, यसको अनिवार्यताको बारेमा पनि हामी विश्लेषण गरिराखेका छौँ र त्यसलाई एक्सेप्ट पनि एउटा हदसम्ममा गरिराखेका छौँ। अर्को यसका जोखिमहरू कहाँनिर छन् र चुनौतीहरू कहाँनिर छन्, हामी त्यसको पनि विश्लेषण गरिरहेका छौँ। त्यसकारण तपाईँले भन्नुभएको जस्तै हामी अन्यलग्रस्त होइन। विगतबाट लिनुपर्ने लेसन सिकाइहरू कहाँ छन् र आगामी दिनमा हिँड्नुपर्ने कता हो भन्ने बारेमा एउटा गम्भीर चिन्तनसहित, छलफलसहित हामी त्यो बाटोमा हिँड्ने प्रयास गरिरहेका छौँ।
अनि कहाँनिर भयो गम्भीर चिन्तन? क्या तपाईँहरूको विचारधारा अझै पनि स्पष्टता छैन, कार्यदिशा के हो तपाईँहरूको अहिले स्पष्टता छैन। नेकपा माओवादीको कुराकानी गर्ने हो भने पछिल्लो समय 6 पटक नाम फेरेको छ, 2 चोटि माओवाद छोडेको छ है, चाहिए लिने अनि नचाहिए त्यसलाई त्यत्तिकै अलपत्र छाडिदिने।
हाम्रो स्पष्ट छ,
अब अहिले जुन 9 घटक मिलेर कम्युनिस्ट भन्नेहरू घटक मिलेर एक हुनुभएको छ, यसको गन्तव्य के हो, दिशा के हो? तपाईँहरूको आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्न मात्रै, आउँदो निर्वाचनमा राजनीति जोगाउनका निमित्त मात्रै, आफ्नो अस्तित्व रक्षाका निमित्त मात्रै गरेको पहल हो यो भनिदिनुहोस् न त्यही।
म तपाईँलाई होइन
त्यो बाहेक अरू केही हुँदै होइन।
होइन, यो तपाईँको पर्सपेक्टिभ सुशील सर, तपाईँको पर्सपेक्टिभ भयो यो। म यो तपाईँको पर्सपेक्टिभसँग म सहमत हुनुपर्छ भन्ने छैन, मैले सम्मान गर्छु, तपाईँको पर्सपेक्टिभलाई म सम्मान गर्छु होइन।
यथार्थ हो नि यो त,
तपाईँको यो विश्लेषण भयो, यसलाई म रेस्पेक्ट गरौँला, तर म सहमति र विमति अर्को कुरा हो, म सहमत त्यसमा त हुने कुरा भएन।
त्यो त यथार्थ हो।
मैले के भनिरहेको छु भने यथार्थ अर्को कुरा भयो। यथार्थ के भयो त भन्दा हामीले नेपाली विशेषता सहितको समाजवाद, नेपाली विशेषताको समाजवाद र त्यो नेपाली विशेषताको समाजवादको नेतृत्व गर्ने नेपाली कम्युनिस्ट पार्टी, यो कुनै शब्दको कुरा होइन। यही भित्र दिशा छ, यही भित्र कार्यदिशा छ, यही भित्र विचार छ।
तपाईँहरू कम्युनिस्ट हो,
जहाँ भन्यौँ हामीले
व्यवहारिक हिसाबले तपाईँहरू कम्युनिस्ट हो, सिद्धान्त त जे बोक्दै नि हो नि, कार्यान्वयनमा ल्याउन नपर्ने फिलोसफी जे बोक्दै पनि भयो नि।
होइन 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 नपढ्नु न, अब त त्यो कार्यान्वयनमा जानुपर्छ भनेर नै यो गर्दैछौँ।
र विगतमा कति कमी कमजोरी रह्यो त्यसको अर्को विश्लेषण पनि गरौँला, त्यो विश्लेषण पनि गरौँला। हामी त्यसको निम्ति पनि तयारै त भइरहेका छौँ त। हामीले हिजो जे भयो त्यो सबै ठिक भयो त भनिरहेका छैनौँ नि त। त्यस कारण त्यसको विश्लेषण त ठिक छँदैछ त। त्यो विश्लेषणसहित अगाडि कसरी बढ्ने बारेमा नै हामी छलफल गर्दैछौँ। त्यो गर्दा नेपाली विशेषताको समाजवाद र नेपाली कम्युनिस्ट पार्टी नै यो यहीँनिर मौलिकता पनि छ, यहीँनिर नयाँपन पनि छ, यहीँनिर एउटा सुस्पष्ट दिशा पनि छ। त तपाईँले यसैभित्र पस्नुभयो भने अब यसभित्र अन्तर्निहित सबै कुरालाई चाहिँ तपाईँ भेट्नुहुन्छ। अब प्रश्न के हो त भन्दा नेपाली कम्युनिस्ट आन्दोलनभित्र विभिन्न विचार प्रवृत्तिहरू छन् नेपालको। तपाईँले बुझिराखेको कुरा पनि कसैले आफूलाई कम्युनिस्ट आन्दोलनभित्र म मार्क्सवादी हुँ मात्र हुँ भन्छ, कसैले म मार्क्सवादी लेनिनवादी हुँ भन्छ, कसैले माओवादी नभई कम्युनिस्टै हुन सकिँदैन भन्ने पनि अब चाहिँ कतिपयको बुझाइ होला। अब कतिपय फेरि म कम्युनिस्ट कुरा कम्युनिस्टहरूले यो मार्क्सवाद लेनिनवाद माओवादका कुराहरू भयो विभिन्न धारामा भए, त्यसकारण म सोसलिस्ट हुँ, कम्युनिस्टको नेतृत्वमा समाजवाद निर्माणमा त म सहमत हुन्छु तर भनेर फेरि एउटा समाजवादी धार निर्माण गरिराखेका एक थरी थिए। एक थरी फेरि कम्युनिस्ट आन्दोलनभित्र राष्ट्रवादी धारा पनि थियो, जसले कम्युनिस्ट पार्टीको नेतृत्व पनि स्वीकार गर्दछ, कम्युनिस्ट पार्टीप्रति भरोसा पनि गर्दछ र स्वयं आफूलाई कम्युनिस्ट पनि मान्दछ। तर ऊभित्र अलिक प्रबल रूपमा चाहिँ एउटा नेसनलिस्ट फिलिङ्स छ, राष्ट्रवादी धारणा छ। त यो सबैलाई अब नेपाली कम्युनिस्ट पार्टीले यी सबै प्रवृत्तिहरूको केन्द्रीकरण, मैले आफूलाई चाहे मार्क्सवादी भनोस्, मार्क्सवादी लेनिनवादी भनोस्, मार्क्सवादी लेनिनवादी माओवादी भनोस्, जेन्युन आफूलाई सोसलिस्ट भनोस् होइन, र आफूलाई जेन्युन नेसनलिस्ट, म जेन्युन शब्द पनि प्रयोग गरिरहेको छु, जेन्युन नेसनलिस्टहरू,
अलि राजावादीहरूलाई सङ्केत गर्न खोजे हो।
मैले त्यो भनेन, सच्चा राष्ट्रवादीहरू, मेरो विचारमा सच्चा राष्ट्रवादीहरू
कम्युनिस्ट भनेपछि राष्ट्रवादी भन्न पर्दैन, हुँदैन पनि, मिल्दैन पनि, किनभने अन्तर्राष्ट्रियवाद हो उसको, विश्वका मजदुरहरू एक हौँ भन्ने हो होइन, राष्ट्रिय सीमाभन्दा बाहिर जाने भन्ने हो नि त।
दुवै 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 म यता भन्दा होइन, त्यो रणनीति हो, त्यो रणनीति हो, साम्यवाद हो त्यो।
अनि
समाजवाद त एक देशमा निर्माण हुन्छ, एक देशमा निर्माण हुने कुरा भावनाले समाजवाद जनवाद भने एउटा सम्बन्धित देशको विशेषतामा निर्माण हुने राजनीतिक व्यवस्था र प्रणाली भएको कारणले स्वतः त्यहाँभित्र राष्ट्रवाद पनि हुन्छ भन्ने कुरामा दुविधा, सबभन्दा बढी राष्ट्रवादको कुरा फेरि कम्युनिस्टले गर्छन्। तर यस्तो राष्ट्रवाद होइन अरूलाई घृणा गर्ने खालको राष्ट्रवाद होइन, अरूलाई निषेध गर्ने खालको राष्ट्रवाद पनि होइन, तर आफ्नो स्वाभिमानको स्वाधीनताको रक्षा गर्ने, स्वाधीनताको पक्षमा चाहिँ दृढतापूर्वक उभिने त्यो प्रकृतिको राष्ट्रवाद अब कम्युनिस्टहरूमा हुन्छ। तर विगत दिनमा कस्तो भयो भने कम्युनिस्ट आन्दोलनभित्र विभिन्न प्रवृत्तिहरू त हुन्थे जो अनिवार्य थियो, तर ती विभिन्न प्रवृत्तिहरू एक ठाउँमा बसेर त्यहीँ चाहिँ विचार मन्थन गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र त्यसैबाट एउटा चाहिँ सापेक्षिक निष्कर्षहरू निकाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता जानेर थियो कम्युनिस्ट आन्दोलनभित्र। तपाईँले जहाँ जहाँ सफल भएका कम्युनिस्ट आन्दोलनका इतिहास हेर्नुभयो भने त्यहाँ एउटै प्रकृतिको कम्युनिस्ट पार्टी भेट्नुहुन्छ क्या। त्यसको अर्थ त्यहाँ विभिन्न विचार प्रवृत्ति, यिनी अहिले हामीले भने विचार प्रवृत्ति त्यहाँ थिएनन् त ती पार्टीभित्र भन्दा नभएका होइनन् नि। तिनको व्यवस्थापन जहाँ सही ढङ्गले हुन सक्यो र तिनको बिचमा चाहिँ एउटा विचिन्तन बहस हुने, विमर्श हुने वातावरण जहाँ बन्यो र त्यहाँबाट एउटा निष्कर्षमा पुग्ने सम्भावना रह्यो, ती ठाउँमा पार्टी पनि एउटा देखियो, अलिक केन्द्रित पार्टी देखियो र ती पार्टीले फेरि केही परिणाममुखी काम पनि गरे। हाम्रो कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा के भयो त भन्दा विभिन्न विचार समूहहरू निर्माण भयो क्या, पार्टीभन्दा पनि।
हो,
कसैले माओवाद समातेर हिँड्यो, कसैले मार्क्सवाद लेनिनवाद समातेर हिँड्यो, कोही मार्क्सवाद मात्रै समातेर हिँड्यो र त्यहाँ एउटा सर्ट नै त्यसलाई अर्को ढङ्गले यो पनि भन्न सकिन्छ।
के का लागि हिँड्यो भन्दा आफ्नो लागि हिँड्यो, राष्ट्रको लागि हिँडेन के
तर विचारको हिसाबले हेर्दा, बुझाइको हिसाबले हेर्दा अलिअलि एकाङ्गीपन, अलिअलि सङ्कीर्णता पनि रह्यो भन्न पनि सकिएला अलिकति वैचारिक दृष्टिले हेर्दा।
होइन। तपाईँहरूकै कुरो गर्दा नि नेकपा माओवादी केन्द्रको कुरो गर्दा पछिल्लो समय होइन, 6 पटक नाम परिवर्तन गर्नुभयो तपाईँहरूले 52 यता, 2 पटक 2075मा तत्कालीन नेकपा एमालेसँग तपाईँहरूको एकीकरण हुँदाखेरि माओवाद छाड्नुभयो, अहिले आएर फेरि माओवाद छाड्नु भएको छ। के का लागि? राष्ट्रलाई यतिखेर माओवादी विचारधारा नचाहिएर हो कि तपाईँहरूको राजनीतिक अस्तित्वको सङ्कटमा आइसकेपछि छाड्ने र लिने गर्नुहुन्छ कि के का नाम निमित्त हो?
त्यो कुरा होइन,
माओवादको यो ब्रान्ड तपाईँहरूले दुरुपयोग किन गरिरहनु भएको छ?
नाइ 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 नाइ, यो दुरुपयोगको कुरा पनि भएन। यो के हो भने हामीले एउटा बृहत्तर कम्युनिस्ट पार्टी निर्माणको प्रयत्न हामीले 74मा गरेकै हो इमान्दारीपूर्वक, त्यो सफल भएन। त्यो असफल हुनुको मूल कारण के थियो भने त्यो एकीकरणको अभियानको नेतृत्व वस्तुत एउटा ठुलो पार्टी हुनुको नाताले एमालेको अध्यक्षले नै त्यसको मूल नेतृत्व गरेर, भलै हामीले त्यहाँ दुईवटा अध्यक्षको व्यवस्था गरेका थियौँ, वस्तुत त्यहाँ अलि मुख्य नेतृत्वको भूमिकामा नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो।
त्यही त।
तर उहाँले यो समग्र वस्तुको परिस्थितिको आवश्यकतालाई मनन गर्ने कुरामा जसरी सोच्नु पर्थ्यो मलाई लाग्छ अलिकति त्यहाँ पुगेन, नेतृत्वको भूमिका पुगेन, जसले गर्दा नेकपाकै रूपमा अगाडि बढ्न खोजिराखेको थियो, त्यहीँभित्र स्ट्रगल गरेर अगाडि बढ्न खोजिराखेको थियो।
होइन अब
जब ओलीजी माइनोरिटीमा पर्नुभयो त्यहाँ होइन, छलफलको क्रममा नेकपाभित्र, तत्कालीन नेकपाभित्र बाँकी प्रचण्ड, माधव नेपालजी, झलनाथ खनाल, वामदेव गौतमजीहरूदेखि लगायतको नारायण काजी श्रेष्ठजीहरू सहितको थियो नि सचिवालयको टिम सहित हामी त्यति बेला स्थायी समितिमा पनि थियौँ। स्थायी समितिको मेजोरिटी अफ the नम्बरले मूल नेतृत्वसँग विमति राख्ने परिस्थिति बनिसकेपछि अब त्यहाँ अलिकति हेल्दी डिस्कसनको वातावरण भन्दा पनि मूल नेतृत्वले अलिकति अनहेल्दी प्रकारको डिस्कसनको वातावरण सृजना गरिदियो। स्वयं अध्यक्ष नै मिटिङ बोलाउने, मिटिङमा नआइदिने खालको परिस्थिति निर्माण भएको थियो क्या त्यति बेला। त्यो क्रम अगाडि बढ्दै जाँदाखेरि अदालतले तपाईँहरू आफ्नो बाटो फर्कनुहोस् भनेर एउटा परिस्थिति निर्माण गरिदियो। अब आफ्नो बाटो फर्कँदाखेरि इमान्दारीपूर्वक म तपाईँलाई भन्छु, हामी अहिले आफ्नो बाटोमा छौँ, ठिकै छ। हामी 6 महिनापछि अब ओलीजीसँग त थिएन, माधवजीहरू जति बेला फेरि नेकपा एमालेमै फर्कनुभयो नि, उहाँहरूसँग त्यो उहाँहरू नेपाल नेकपा एमालेमा फर्कँदा पनि पेरिस डाँडामा अन्तिम पटक हामी एउटा बैठक बसेका थियौँ। त्यो बैठकबाट हिँड्ने बेला, सल्लाहसँगै हिँड्ने बेला 6 महिनापछि फेरि हामी जुट्ने परिस्थिति निर्माण हुन्छ, बनाउनुपर्छ र हामीले नेकपालाई चाहिँ फेरि पुनर्सङ्गठित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको स्पिरिट पनि थियो।
अनि ठिक छ।
तर अलिकति घुमेर
एउटा तितो यथार्थ के हो भने नि, त्यतिखेर सत्तादेखि सत्तासम्मको, अझ महासत्तासम्मको यात्रा थियो, त्यो अपेक्षा पुरा भएन। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी, यो नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दा, जुट्दै गर्दा यो अहिले जेलिएको देशको यो तरल राजनीतिक अवस्थालाई निकास दिने तपाईँहरूसँग ल्यागत, बुद्धि, सङ्गठन यो भएर हो त भने होइन नि। यो त तपाईँहरूको चिन्तन त आफू अस्तित्वमा अब राजनीतिक अस्तित्व कसरी जोगाउने, व्यक्तिगत पनि, गुटगत पनि र पार्टीगत जोगाउने कसरी, राष्ट्र जोगाउनु छैन त्यो चिन्ता तपाईँहरूलाई त्यो सपाट देखिन्छ क्या, त्यति स्वीकार गरिदिनुहोस्। आज हाम्रो चिन्ता राष्ट्रिय स्वार्थ होइन, हाम्रो चिन्ता जनताको मतलब होइन, हाम्रो चिन्ता राजनीतिदेखि राजनीतिसम्म, सत्तादेखि सत्तासम्म, त्यो भनिदिनुहोस् त शक्तिजी, त्यो यथार्थ बोलिदिनुहोस्।
होइन यो त मैले अघि सुरुमा फेरि म अघि तपाईँलाई त्यो यथार्थ लागेको छ, मलाई त्यो यथार्थ लागेको छैन।
आज तपाईँ
अब तपाईँलाई लागेको यथार्थ ब्रह्म, मैले तपाईँ ब्रह्म हुनुहुन्छ भनौँला, म यता सुन्नु न, यो त यता सुन्न, यो सुन्नु न, यता सुन्नु न, ठिक हो ठिक हो।
भ्रममा हुनुहुन्छ तपाईँ, ल भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले के दिन्छ यो देशको यो समस्यालाई, अहिलेको समस्याको समाधानलाई के दिन्छ?
त यथार्थ के हो, भ्रम के हो भन्ने बारेमा पनि मतैक्यता नहुन सक्छ। यो समाजमा विविधता अब हो, एकदम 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 ठिक छ।
ल ठिक छ, विकल्पमा गरौँ त। ल निकासको विकल्प के त तपाईँहरूसँग के छ? देशको समस्या त थाहा छ यहाँहरूलाई होइन?
त्यसकारण अहिले नेपालमा हो, ठिक ठाउँमा अब हामी यहाँ आउँ, यही छलफल र डिस्कोर्सबाट हामी ठिक के हो, यथार्थ के हो र भ्रम के हो भन्ने कुराको निरूपण गर्न सक्छौँ। त त्यसमा त्योभन्दा पहिले आग्रह नै बन्न सक्छन्। अहिले नेपाली समाजमा जे परिस्थितिहरू निर्माण भएको छ,
कारक को हो? पहिला कारकतिर जाउँ।
हजुर म यही कुरामा म न अब लिडरसिपको हिसाबले नेतृत्व तहमा बसेकाहरू सबैले त्यसको कहीँ न कहीँ जिम्मेवारीको बारेमा सोच्नुपर्छ।
कारक चाहिँ को हो? कारण हामी हौँ भनेर स्वीकारौँ अनि अगाडि जाउँला। ल फेरि
म त्यो कुरामा पनि म क्रिटिकल नै छु। तर योभन्दा पहिले हामी व्यक्तिमा खोजिरहेका छौँ नि, व्यक्तिको कसरी उठ्छ कसरी बस्छ बाटो मात्र खोजिरहेको न मैले त्यही भन्दैछु।
होइन, हामीले व्यक्तिमा खोजेनौँ।
यो हो कि नेपाली समाजको वस्तु स्थितिभन्दा वस्तुगत अवस्थामा ठुलो एउटा बदलाव आइराखेको छ क्या। तपाईँले यसो हेर्नुभयो भने आज कृषिबाट निकै ठुलो जनशक्ति स्थानान्तरण भइराखेको छ। मेरै जेनेरेसनमा हुँदाखेरि सहर पस्ने, म जुन कर्णालीबाट यहाँ आएँ त्यो बेला आउँदा सहर आउनेहरूको सङ्ख्या हिजो कलेजै पढ्ने बेला ज्यादै थोरै हुन्थ्यो, ठुलो सङ्ख्या त्यहीँ यतै उतै कहीँ एडजस्ट भइराखेको थियो त्यति बेला। तर आज पछिल्लो समयमा आउनुभयो भने यो नेपालको आफ्नो हाम्रो अर्थ राजनीति छ, अर्थ राजनीतिक संरचना छ जहाँनिर यो अर्थ राजनीतिक संरचनामा गाउँबाट निकै ठुलो जनशक्ति स्थानान्तरण भएर आएको छ, कृषिबाट को उत्पादन सम्बन्धबाट ठुलो जनशक्ति स्थानान्तरण भएर आएको छ। त्यसको सेटलमेन्टको हामीले एउटा विकल्प वैकल्पिक एउटा आर्थिक नीतिको हिसाबले गरौँ, एउटा संरचनागत व्यवस्थापनको दृष्टिले गरौँ, त्यो हामीले दिन सकिराखेका छैनौँ। यो यथार्थ हो।
त्यही त मेरो
यो दिनुपर्ने सत्तामा बसेकाहरूले नै यसको निम्ति चाहिँ लिनुपर्छ।
हो प्रश्न के हो भने नि, प्रश्न मैले दोहोऱ्याउनै पऱ्यो, तपाईँ अन्त जानुभयो क्या।
म त्यही कुरा भन्न खोज्दैछु।
52देखि 62सम्म त्यत्रो युद्ध भयो मुलुकमा, 19 दिनको आन्दोलन भयो, त्यति धेरै क्षति पुग्यो। त्यो के का निमित्त गरिरहेको थियो? देशको परिवर्तनका निमित्त। तपाईँले भने अर्थ राजनीतिको त्यो संरचना परिवर्तनका निमित्त गरिरहेको थियो नि त। र अन्तमा आएर 62को भाद्र 23मा आएर यो खालको परिस्थिति भोग्नुको कारण त त्यहाँसम्म जोडिन्छ क्या।
म त्यही भन्दैछु,
त्यसले दिनुपर्ने राजनीतिक डेलिभरी नदिएका कारणले यो परिस्थिति अहिले हामीले साक्षी बन्नु परेछ।
म सही त म त यही त भन्दैछु। अब किनभने हामी त यो समाधान के हो भन्ने बारेमा समस्याको डायग्नोसिस गर्दैछौँ नि जानेर।
पहिला निर्मम समीक्षा गरौँ क्या आफ्नो गल्तीको, तपाईँहरूले गरेको ऐतिहासिक गल्ती कमी कमजोरीको समीक्षा गरौँ।
म त्यही तपाईँलाई म यता सुन्नु न, समस्याको प्रकृति के हो भन्ने बारेमा ल एकजना व्यक्तिले त पुर्याएन, के पुर्याएन भन्ने कुराको तपाईँलाई आन्सरिङ नगरिकन तपाईँ अर्को कोही मान्छेले म ल सुशीलजी यो कुरा माने मैले, समस्याको प्रकृति के हो, कहाँ पुगेन भन्ने म त्यही कुरा त गर्दैछु।
मैले आन्दोलनको कुरो गरेको छु, हेर्नुहोस् त। तपाईँले गरेको युद्ध, त्यसपछि 19 दिने आन्दोलन, त्यस पछाडिका ती मधेस आन्दोलनहरू, त्यो भयो। हेर्नुहोस् त,
केही न केही नपुगेरै यो भइराखेको छ क्या। मैले यो कुरालाई यसको यो पक्षलाई मैले पुराका पुरै इग्नोर अस्वीकार गरेको छैन।
किन पुगेन भन्दा नेताले त्यो आन्दोलनको रगतलाई धोका दिए, जनतालाई अपमान गरे, एकपटक होइन पटक पटक यो व्यवस्थाले।
धोका म तपाईँलाई अर्को भन्दैछु, तपाईँले भनेको कुरालाई मैले अर्को ढङ्गले भन्न खोज्दैछु कि फेरि मैले के भन्न खोज्दैछु भने व्यवस्था परिवर्तन भयो, राजनीतिक व्यवस्थामा ठुलो परिवर्तन आयो, यो साँचो कुरा हो।
त्यसकारण यो परिणाम भोग्यो मुलुकले।
राजनीतिक व्यवस्थामा आएको परिवर्तन सँगसँगै हामीले संस्थागत सुधारका कामहरू, संरचनागत सुधारका कामहरू, अझ भनौँ हाम्रा आर्थिक सामाजिक नीतिहरूमा परिवर्तनका कुराहरू हामीले त्यहाँनिर जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो त्यो ढङ्गले कमी भए। अझ त्यति मात्र होइन, त्यति यो त हुँदै भयो, त्यसमध्येमा नेताहरूको इमान्दार प्रयास भयो कि भएन भन्ने बारेमा पनि मान्छेमा प्रश्नहरू भए।
भयो त प्रयास, इमान्दार प्रयास त भएन, त्यसमा त प्रश्नै गर्नुमा सपाट छ त्यो त, इमान्दार प्रयास भएन देखेको कुरा हामीले।
प्रयास भए, प्रयास हुँदा हुँदा यता सुन्नु न सुशीलजी, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने प्रयासै नगरी उत्पन्न हुने समस्या एउटा हुन्छन्, प्रयास गर्दा गर्दै सम्भव नभइराखेका कुराहरू पनि अर्को हुन्छन् होइन। त्यसकारण म अहिले के देख्छु भने तपाईँले जानेर समस्यालाई फोकस, जानेर केन्द्रित गर्न खोजिराख्नु भएको छ, अब त्यसैमा जाउँ। मैले अहिलेका समस्यालाई तिनवटा प्रकृतिकाबाट हेर्ने गरिरहेको छु, जुन कारणले अहिलेको अवस्था निर्माण भयो क्या। त्योभन्दा अगाडिका तीन प्रकृतिका समस्या के हुन् भन्दा एउटा हामीले हाम्रो नीति र विधिमा विकास गर्नुपर्ने थियो, केही नयाँपन दिनुपर्ने थियो, नीतिमै नयाँपन दिनुपर्ने थियो। त्यो नीतिमा नयाँपन दिन नसक्नुको एउटा परिणाम जस्तो देखाएको छु मैले, एक कारण। एउटा दोस्रो कुरा फेरि अब त्यो चाहे आचरणका कुरा हुन्, चाहे कार्यशैलीका कुराहरू हुन्, चाहे जीवनशैलीका कुराहरू हुन्, यी सबै कुरामा अब सेवा प्रवाहका क्षेत्रमा जे विषय समस्याहरू थिए त्यसमा सुधार गर्नुपर्ने प्रकृतिका थिए, त्यहाँ केही समस्या जरुर थिए, ती समस्या त्यसलाई सुधार गर्नुपर्ने थियो। एउटा प्रकृति विकासद्वारा समाधान गर्नुपर्ने थियो समस्या, एउटा प्रकृति सुधार गरेर समाधान गर्नुपर्ने प्रकृति थियो भने तेस्रो पनि थियो। फेरि तेस्रो के थियो भने स्पष्ट गर्नुपर्ने, बुझाउनु पर्ने थियो। त्यो कुरामा पनि सरकारवालाको ध्यान गएन। तपाईँलाई म अहिले एउटा कुरा भन्छु, अब एउटा भाष्य तयार भइदिएको छ, सङ्घीयताले बर्बाद भयो, मानौ एकैछिन मैले एउटा उदाहरणको लागि सङ्घीयताले बर्बाद भयो भन्ने एउटा भाष्य तयार भइरहेको छ काठमाडौँमा। म कर्णालीबाट आएको छु, म कर्णालीको जीवनलाई तुलनात्मक रूपले 10 वर्ष अगाडि र 10 वर्ष पछाडिको कर्णालीलाई जब हेर्छु र त्यहाँ जे सुधारहरू भइराखेको छ त्यो सुधारको प्रमुख कारण म चाहिँ सङ्घीय व्यवस्थापन नै हो भन्ने मेरो निष्कर्ष छ। भन्दाखेरि यी कुरा बुझाउन नसक्नु एउटा समस्या।
होइन, सङ्घीय व्यवस्थाका केही खर्चालु होइन, ठिक त्यहाँभित्र हुँदाहुँदै पनि अझ राम्रो गर्न सकिन्थ्यो नि त।
मैले एउटा उदाहरण अझ राम्रो गर्न सकिन्थ्यो, त्यो अझ राम्रो गर्न सकिन्थ्यो हो सुधारको निम्ति।
खर्च बढी भएको छ मधेसमा हेर्नु न, होटल होटलमा गएर सफत खाइरहेछन् मुख्यमन्त्रीजीहरू। यो त कुनै कुनै आधारमा नि यसलाई जस्टिफाई गर्न सकिन्छ। हेर्नुहोस् यस्ता कुरालाई त।
त्यसलाई अर्को यसमा त यसलाई त मैले अघि भने दोस्रोमा हालिदिन सक्नुहुन्छ नि त तपाईँ, तर आधारभूत रूपमा सङ्घीयता नै बेठिक त थिएन नि, तर भाष्य चाहिँ सङ्घीयता नै गलत हो कि भन्ने जस्तो बनिदिएको छ र मान्छेलाई डेभिएट गर्ने पनि भइरहेको छ। त्यसकारण तिनवटा प्रकृतिका समस्या छन् क्या यहाँ। एउटा हामीले हाम्रो नीति र विधिलाई विकास गर्नुपर्ने, एउटा सुधार करेक्सन गर्नुपर्ने, एउटा क्लियर गर्नुपर्ने
त्यही त तपाईँले भनेका बुझेँ मैले, तपाईँले भनेका यो तिनवटा कुरालाई पटक्कै नसच्याइकन आफू कमजोर भएको यो तिनवटा कुराले अनि आफ्नो बल आर्जन कहाँबाट गरिरहनु भएको छ फेरि एकताका, एकता आफू गल्ती गर्ने कमजोर हुने अनि अलिअलि फेरि शक्ति समेट्ने, फेरि जनता कहाँ जाने, त्यही गल्ती दोहोऱ्याउनको निमित्त जनताबाट अभिमत लिएर आउने, यो गोल चक्करमा तपाईँहरू त बिग्रनु हो बिग्रनु, देश बर्बाद पार्नुहुन्छ।
हो मात्र होइन। होइन सुशीलजी, यो तपाईँले भनेको कुरालाई तपाईँले एउटै पाटोबाट व्याख्या गर्नुभयो कि यो पार्टीमा एकता ध्रुवीकरण भनेको कुरा नि, भनेको कुरा यो राजनीतिक नेताले म माने त मैले यो
होइन, सच्चिनुपर्ने कहाँनिर छ? तपाईँलाई विश्लेषणलाई मैले विश्वास गरेँ, त्यहाँ सच्चिनुहोस् न त अनि एकता भनेर फेरि शक्ति आर्जन गरेर अनि के गर्नु खोज्या त?
दुइटै कुरालाई सँगै लिन खोजेँ क्या। अब यो एकता भने पनि कस्तो रहेछ भन्नुहुन्छ भने यो तपाईँ नेताले चाहेर मात्र पनि भइहाल्ने कुरा होइन रहेछ।
तपाईँले एउटा ऐतिहासिक सन्दर्भमा हेर्नुभयो भने अब
थाहा छ हामीलाई कस्तो परिस्थितिमा तपाईँहरू एकता गर्नुहुन्छ। राजनीतिक अस्तित्वमा सङ्कट आएपछि एकता गर्नुहुन्छ नि कम्युनिस्टहरू।
होइन, परिस्थितिले नयाँ चिज जब माग्छ नि, परिस्थिति नयाँ उत्पन्न हुन्छ नि, त्यो नयाँ कुरालाई एक्सेप्ट गर्नेहरू भरि एक ठाउँमा हुन्छन्। परिस्थितिमा जब बदलाव आउँछ, बदलाव आएको परिस्थितिमा, परिवर्तित सन्दर्भ र परिस्थितिमा तत्सम्बन्धमा समान धारणा हुनेहरू एक ठाउँमा आउँछन्, त्यसप्रति चाहिँ विमति राख्नेहरू अर्को किताबमा जान्छन्। कुरा त यो पो हो त। जस्तो 46 सालको परिवर्तन भयो, राजनीतिक दलहरू निर्माण भए, राजनीतिक दलहरूमा ध्रुवीकरण चल्यो एक।
हो ल त यतिखेर चाहिँ के परिस्थिति छ ल?
म दोस्रो कुरा भन्दैछु, तपाईँ 62-63 पछि हेर्नुभयो भने राजनीतिक दलहरू निर्माण भए, तिनी दल 55 सालमा बनेनन् नि धेरै, 62-63को आन्दोलनपछि बने, धेरै दल जन्मिए, दलहरू बिचमा ध्रुवीकरण पनि भयो, संविधान निर्माण भयो, दलहरू बिचमा ध्रुवीकरणको अर्को प्रक्रिया चल्यो।
अब अहिले चाहिँ
त्यसपछि यहाँ पछिल्लो समयमा आइपुग्दाखेरि एउटा अन्डर करेन्ट राजनीतिक बहस जे चलिराखेको थियो, तपाईँहरू जस्तै साथीहरूले, सबै साथीहरूको, हाम्रो पनि थियो त्यो, सबैको बिचमा एउटा के थियो त भने, देश जता जानुपर्ने हो अझ किन गइराखेको छैन भन्ने एउटा डिस्कोर्स चलि नै राखेको थियो नि त अन्डर करेन्ट, यो जेनजीभन्दा अगाडि पनि हो।
हामीले त हो नि, हो नि,
यसको रिफ्लेक्सन राजनीतिक दलहरूभित्र पनि थियो। अब त्यस तत्सम्बन्धी यो समस्याका बारेमा समान बुझाइ हुनेहरू, यो अहिलेको आवश्यकताको बारेमा समान बुझाइ हुनेहरू एक ठाउँमा ध्रुवीकृत हुने हुँदो रहेछ। पछिल्लो जेनजी मुभमेन्टले यसैलाई कसरी बुझ्ने भन्ने बारेमा अब ध्रुवीकरणतिर लगिदियो मान्छेलाई, एउटा घटना घट्यो नि त, त्यो घटना बारेमा कस्तो धारणा बनाउने
होइन, त्यो घटना उसै घट्या हो र भने हामीले तपाईँहरूलाई लौ न, तपाईँहरूको आन्दोलन भ्रष्टीकरण भयो, तपाईँहरू बिग्रनु भयो, तपाईँहरूले जे अपेक्षा जनतालाई दिएर आउनु भएको थियो त्यो भएन, सच्चिनुहोस्, होइन भने सकिन तयार हुनुहोस् भन्न थाले कति वर्ष भयो?
ठिक हो।
15 वर्ष भयो कम्तीमा, 15 वर्ष।
त्यसैले हो यो कस्तो रहेछ भन्नु
शक्तिजी सुन्नुभयो तपाईँहरूले? पटक्कै तपाईँ भनेको मैले एउटा व्यक्तिलाई भन्नुभएको छैन है, काङ्ग्रेस, एमाले, माओवादी, नयाँ अकाली यो भन्ने नि हो नि।
नानी, मैले बुझेँ, तपाईँले मैले व्यक्तिगत कुरा गरेको भएको छैन, व्यक्तिगत कुरा भएको छैन। यहाँ हामीले अहिले व्यक्तिगतै कुरा गरिरहेका छैनौँ, यो त यो समाजको प्रवृत्तिको कुरा गरिरहेका छौँ।
त्यही त यो यस्तो प्रवृत्ति बढिराखेको थियो कि जनताको 24 गतेको आक्रोश त त्यो उसै आएको आक्रोश थिएन क्या। हुन त त्यो हिंसा, त्यो हत्या हिंसालाई हामी समर्थन गर्न सक्दैनौँ कुनै पनि हिसाबले, त्यसलाई हामी पुष्टि गर्ने प्रयास त हामी गर्दैनौँ, त्यो अपराध हो। तथापि यसको कारक चाहिँ तपाईँहरूले सिर्जना गरेको र तपाईँहरूले गरेको राजनीति हो, त्यो स्वीकार्नु पर्यो।
म यसलाई यहाँ दुईवटा अति पनि छन्, हेर्नुहोस् है। यो अहिलेको समस्यालाई कसरी बुझ्ने भन्ने बारेमा एक थरीले के भन्छ त भन्दाखेरि सिधै यसलाई चाहिँ यो बाह्य घुसपेट, अरूको चाहिँ बाह्य उक्साहट भनेर एक थरीले सरल ढङ्गले त्यहाँबाट पन्छिने कोसिस गर्छ र एक थरीले त्यता लगाइराखेको छ होइन। यसको आन्तरिक पक्ष जानेर हो, यसको आन्तरिक अर्थ राजनीतिमा देखिएका सीमाहरू समस्याहरू जानेर हुन्, त्यो कुरालाई चाहिँ पटक्कै ध्यान दिँदैन, त्यो एउटा अतिवाद जस्तो लाग्छ मलाई। अर्को सबै यो आन्तरिक समस्याको उपज हो अथवा स्वाभाविक एउटा घटनाक्रम मात्र हो भनेर बुझ्ने एक थरी छ, यो एउटा अति जस्तो लाग्छ मलाई। यो सम्पूर्ण 23-24 गते जे जे भयो नि त्यो सबै जायज थियो, त्यो सबै जनताको आक्रोश मात्र थियो।
होइन, थिएन, त्यो हत्या हिंसा कहाँ जायज थियो र? थिएन।
त्यही त म त त्यही भन्छु, जनताको आक्रोश मात्र थियो भन्ने अर्थमा सरलीकृत ढङ्गले परिभाषा दिने र व्याख्या गर्ने एउटा एक्सट्रिम छ भन्छु म। एउटा चाहिँ यो सब अरूले अरूको साथमा भयो, अरूले गराइदिया हुने, यसको आन्तरिक कुरा केही थिएन, सब ठिकठाक थियो, अनावश्यक समस्या ल्याएर चाहिँ थोपर्दिए भन्ने अर्को अतिवाद छ। म यो दुइटै कुरासँग चाहिँ विमति राख्दछु। म के भन्दछु त भन्दाखेरि यो अहिलेकै घटनाक्रमलाई यही ढङ्गले हेर्दा ठिक होला। एउटा पहिलो कुरा त हामीले हाम्रो आन्तरिक अर्थ राजनीतिक सीमामा नै जहाँ प्रकट भएका थिए अथवा नेतृत्वको हिसाबले हेर्दाखेरि नेतृत्व तहको राजनीतिक दलहरूको सीमाहरू जानेर प्रकट भएका थिए, त्यसको उपज हो भनेर बुझ्नु नै सही हुन्छ पहिलो कुरा। दोस्रो कुरा फेरि त्यो अवस्थालाई दुरुपयोग गर्ने अथवा त्यो परिस्थितिबाट फाइदा लिने त्यो कोसिसहरू पनि भए। अब म यहाँनिर तपाईँलाई अर्को कुरा भन्दैछु, हेर्नुहोस् तपाईँ सुशील सर, तपाईँ बुझ्नुहुन्छ यो कुरा। 19औँ शताब्दीमा युरोपतिर जब इन्डस्ट्रियलाइजेसनको प्रक्रिया अगाडि बढ्यो, औद्योगिक क्रान्तिको क्रम अगाडि बढ्यो र पुँजीवादी जनवादी क्रान्तिहरू को प्रक्रिया अगाडि बढ्यो, कन्जर्भेटिभहरूले त्यति बेला तपाईँ रुस जर्मनी फ्रान्सतिर हेर्नुभयो भने, त्यहाँको कन्जर्भेटिभहरूले त्यो नयाँ यो एउटा आवाज थियो, नयाँ जो चाहिँ एउटा यथार्थ बनेर आइराखेको जे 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 एउटा रियालिटी थियो, त्यसलाई अस्वीकार गरेर त्यसलाई रेसिस्ट गर्न खोजे, त्यसको प्रतिवाद गर्न खोजे। तपाईँ उता बेलायतमा गइपुग्दाखेरि के हेर्नुहुन्छ भने बेलायतका कन्जर्भेटिभहरूले त्यो नयाँ यथार्थसँग आफूलाई कहीँ न कहीँ चाहिँ कोप्ट गर्न खोजे, एडजस्ट गर्न खोजे। गर्दा बेलायतमा एउटा परिस्थिति निर्माण भयो। यहाँ कोप्ट गर्न खोज्दा त्यसलाई रेसिस्ट मात्र गर्न खोज्दाखेरि अर्को परिस्थिति बन्यो। तपाईँ नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने, यहाँको कन्जर्भेटिभ उसमा हेर्नुभयो भने, राजतन्त्रकै विषयमा हेर्नुभयो भन्दाखेरि महेन्द्रले त्यो नयाँ यथार्थसँग आफूलाई एडजस्ट गर्न तयार भएनन्, होइन?
तत्कालीन राजा वीरेन्द्रले त्योसँग आफूलाई एडजस्ट गर्न तयार भए। पछिल्लो चरणमा आइपुग्दा तत्कालीन राजा ज्ञानेन्द्रले त्यो नयाँ रियालिटीसँग आफूलाई एडजस्ट गर्ने भन्दा अब त्यसलाई रेसिस्ट गर्ने बाटोमा जाँदाखेरि अर्को परिस्थिति निर्माण भएको थियो। आज म यहीँ भन्दैछु, अब तपाईँकोमा आउँदैछु, त अब तपाईँकोमा हो, अब म यहीँ आएँ, अब मैले यहीँ आइपुगेको छु।
अब दलको कुरा, दलले नयाँ कुरालाई अब मतलब नदिन सकेन होइन?
अहिले ध्रुवीकरण कस्तो भइराखेको छ भने केही नयाँ यथार्थको रूपमा इमर्ज भइराखेको छ नि अहिले जे चिज, यसलाई एक्सेप्ट गर्ने र यसलाई एडजस्ट गर्दै अगाडि बढ्ने कि यसकोलाई रेसिस्ट गर्ने, अहिले दुईवटा प्रवृत्ति देखा परिराखेको छ क्या।
हो, त्यो कुरालाई स्वीकार गर्न सकेन तपाईँहरूले।
तपाईँ अघि ध्रुवीकरणको कुरा जानेर मैले तपाईँलाई यही ठाउँमा ल्याउन पुग्दै थिएँ। अहिले नेपाली कम्युनिस्ट पार्टी जहाँनिर ध्रुवीकृत हुँदैछ, समान बुझाइ हुनेहरूको, समान विचार र प्रवृत्ति बोक्नेहरू अहिले एक ठाउँमा ध्रुवीकृत हुँदैछन् र त्यो विचार प्रवृत्तिले के भन्छ त भन्दा अहिले हिजो हाम्रा कहीँ न कहीँ कमी थिए, ती कमीहरूको कारण पनि यो परिस्थिति आयो।
यो ढिलो होइन, अति ढिलो गर्नुभयो क्या तपाईँहरूले।
ढिलो राम्रो गर्न पाइँदैन र भने, ढिलो गरेर राम्रो गर्न पाइँदैन र बिति यता सुन्नु न, यता सुन्नु न,
हामीले भन्न थाले अहिलेदेखि हो र राम्रो हुन्न नि, बितिसकेपछि के राम्रो हुन्छ? अब पहिरो गइसक्यो, अनि पहिरो रोकथामको उपाय सिकाएर हुन्छ? देश यो परिस्थितिमा आइसक्यो
यता सुन्नु त, म तपाईँलाई के भन्नु भने ढिला त गर्नुहुन्न थियो, छिटो बुझ्नु पर्थ्यो। सबभन्दा राम्रो कुरा त त्यही हो नि।
होइन, तपाईँहरूले गरेको गल्तीले यो देशले दुःख पायो क्या।
म सहमत तपाईँको कुरामा, छिटो बुझ्नु पर्थ्यो क्या, छिटो बुझ्नु पर्थ्यो, यो कुरामा म सहमत।
हेर्नुहोस् त।
अब पार्टीको रूपमा भन्दाखेरि त नेकपा माओवादीले पछिल्लो अरूभन्दा अलिकति अगाडि बुझेको थियो, त्यो पनि ढिला भएको थियो होला, तर अलि अगाडि बुझेको थियो माओवादीले। र हामीले बराबर पार्लियामेन्टमा पनि बाहिर पनि सबैतिर भन्दै थियौँ नि, त्यसलाई व्याख्या मान्छेले यो चाहिँ सत्ता लिप्सातिर भनेर बढी व्याख्या गर्यो। तर हाम्रो विगत एक वर्ष यताको नियमित जसो हामीले गरिराखेका छलफलमा अन्डर करेन्ट अर्कै छ। कुनै पनि बेलामा चाहिँ अब बङ्गलादेश जस्तो परिस्थिति निर्माण हुनसक्छ भनेर वार्न गर्दाखेरि है बङ्गलादेश बनाइदिन्छु भनेर अपव्याख्या गर्ने पनि कामहरू भइराखेका थिए त्यति बेला होइन। हामीले केवल गरेको वार्न थियो त्यति बेला। रियलाइजेसन हाम्रो अरूभन्दा अलिकति अगाडि थियो, त्यो पनि ढिला भएको थियो होला भन्ने ठान्छु म, यो कुरामा पनि सहमत छु। तर फेरि मैले अहिले भन्न खोजेको कुरा अलिकति ढिला भए पनि रियलाइज गरेर अगाडि बढ्नु पो राम्रो हो त, त्यसलाई रेसिस्ट गर्नुभन्दा त रियलाइज गरेर अगाडि बढ्नु राम्रो होइन र भने।
त्यही त होइन, अब अगाडि बढ्ने विकल्पहरूमा सीमितता छ क्या यतिखेर चाहिँ। हिजो तपाईँहरूले त्यतिखेर हामीले भन्दै गर्दा सच्चिनुहोस् है, जनताको अपेक्षालाई बिर्सनुभयो भन्दै गर्दा त्यो सुनिदिएको भए देश यस्तो अवस्थामा आउँदैन थियो। भाद्र 23 र 24को त्यो क्षति हुँदैन थियो। अहिले त हेर्नुहोस् त, 24को क्षति हेर्ने हो भने त अन्तर्राष्ट्रिय सेनाले नेपालमाथि आक्रमण गर्दा पनि त्यति क्षति हुँदैन थियो होला।
ठिकै हो, म सहमत छु यो कुरा, यो
त्यो हदभन्दा बढीको क्षति यहाँ भएको छ।
म यो कुरामा सहमत छु,
अहिले हेर्ने हो भने देश अब कता जाने हो भन्ने खालको यस्तो जोखिममा देश छ। तथापि तपाईँहरूको चिन्ता भनेको 9-10वटा घटक मिल्यो, अब शक्ति सञ्चय गरौँ अनि सोच्दै गरौँ। काङ्ग्रेसहरू ऊ आफ्नै उसमा समस्यामा लागिरहेछ। हेर्नुहोस् त नेतृत्व समग्र अहिलेको राष्ट्रिय परिस्थितिको आकलन के हो राम्रोसँग विश्लेषण गरेर अब चाहिँ यसो गरौँ है, एउटा कमन मिनिमम प्रोग्राम भन्ने हुन्छ होला नि, कार्यक्रम भन्ने हुन्छ होला राजनीतिक दलको बिचमा राष्ट्रका लागि क्या छ त, आछ त तपाईँहरूको बिचमा।
त्यो ठिकै हो क्या। अझ अझै अझ हो, अब हामी त्यहाँ आउँदैछौँ, आजको आवश्यकता त्यो हो छैन। तर म यही भन्दा यो प्रयास हामीले नेपाली कम्युनिस्ट पार्टी मार्फत गर्न खोज्दैछौँ।
अनि त
सुरुवात होइन त्यो भविष्यले बताउला, म भविष्यले बताउला सुशीलजी, यो भविष्यले बताउला।
सक्नुहुन्न क्या। हिजो समाजवादी मोर्चा भन्दै हुनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो,
तर सुरुवात, यसलाई सुरुवातलाई तपाईँ एप्रिसिएटै गर्नुहोस्, किनभने भोलि र यसलाई शुभकामना पनि भन्नु न बरु।
खुट्टी देख्दै पत्यायो, खुट्टी देख्दै पत्याइयो भन्ने कथा सम्झिराखेका छौँ हामी चाहिँ।
सफल सुरुवात त कोही न कोहीले त गर्ने हो त, कोही न यो कथा त हामीलाई 52 सालमा पनि यही भन्थे त, खुटीदेखि पत्याइयो भन्थे। तर यो कुरा त कसैले कसैले त सुरु गर्नुपर्छ।
पुष्टि त गर्नुभयो त 52 सालको खै त परिणाम, भाद्र 23 त्यस्तो हुनुपर्ने रहेछ त।
अर्को अब के केही पनि भए के अब यदि 52 नगरेको भए अथवा तपाईँले अर्को कुरा बुझ्नुभयो, योभन्दा भयानक परिस्थिति पनि त हुन सक्थ्यो यदि 52 सालबाट माओवादीले यतातिर नडोर्याइदिएको भए, मुलुकलाई यहाँसम्म नल्याएको भए।
अनि तपाईँहरूले 52 सालदेखि 62सम्म बगाएको रगत त्यसको परिणाम खै भने हामी सोध्छौँ खै परिणाम। त्यो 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 हौवामा उ नगरौँ न, तपाईँहरूले दिनुपर्ने परिणाम दिन सक्नु भएन।
तर अब म भन्दैछु, त्यस कारणले अघि हामीले कहाँनिर कुरा गऱ्यौँ भने अब यसको ठिक ठिक कन्क्लुड गर्दै जाउँ। अघि परिस्थिति जतातिर जाँदै थियो, राजनीतिक दलहरूका बिचका केही सीमाहरू प्रकट भएकै हुन् दलहरूभित्र, यसमा धेरै दायाँ बायाँ गर्नुपर्ने नै छैन, यसमा if but लाउनु पर्ने छैन के। तर सीमाहरू प्रकट भए जनता सन्तुष्ट हुन सकिराखेका छैनन् र अलि नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ है भन्ने एउटा बहसको सुरुवात भएको थियो। तर त्यो बहस पनि प्रतिपक्षले सुरु गर्यो, तर अब फेरि अर्थपूर्ण चाहिँ सत्तापक्षको भूमिकाले अलिक बढी अर्थ राख्थ्यो। यो कुरा हिजोको विगतको भयो। तथापि यहाँ आइपुग्दाखेरि अब हामीले आफूलाई पूर्ण पानीमाथिको ओभानो भन्ने कुरा पनि गरिराखेका छैनौँ। यो समग्र प्रक्रियामा 62 63 पछि आइपुग्दाको जे परिवर्तन, 72देखि जो परिवर्तन छ, अब त्यसमा बेला बखतमा सरकारको नेतृत्व गरिराखेका राजनीतिक दलहरूले कहीँ न कहीँ त्यसको निम्ति आफूलाई त्यो त्यसको हिस्सा बनाउनु पर्छ। त्यसमा पनि हामीले धेरै इफर्ट लगाएर तान्ने भन्दा पनि इमान्दारीपूर्वक त्यसको समीक्षा गर्ने कुरा नै सही हुन्छ, त्यसले नै सही बाटोतिर लान्छ। अब तपाईँले जानेर खोजिराख्नु भएको छ कुरा, अहिले जे परिस्थिति यहाँ आएको छ दुईटा ढङ्गले समीक्षा गर्न जरुरी छ। एउटा आन्तरिक रूपमा हाम्रो अर्थ राजनीतिक समस्याहरूको निरूपण सही ढङ्गले हुन नसक्दा उत्पन्न हुने सामाजिक असन्तुष्टि, विद्रोह, यसले चाहिँ मुलुकलाई अर्को दिशातिर दिन लान सक्छ भन्ने कुरामा एउटा रियलाइजेसनको एरिया बनाउनु पर्यो यसलाई, होइन। अब दोस्रो कुरा, यी असन्तोष, यी समस्याहरूको समाधानको ठिक बाटो हामीले दिन सकेनौँ र हिँड्न सकेनौँ भने समाधानको बाटोमा पनि त्यसलाई अरू कसैले चाहिँ दुरुपयोग गरिदिएर मुलुकलाई अझ ठुलो समस्याको भुमरीमा चाहिँ धकेलिदिने खतरा पनि हुँदो रहेछ भन्ने कुरा पनि अर्को रियलाइजेसनको चाहिँ पाटो छ।
हुनुपर्ने होला, तर त्यो भइरहेको छैन, त्यो दुइटै कुरो भइराखेको छैन।
अब यिनी दुइटै कुरा हो, यिनी दुइटै बाट भएर अहिले नेपाली कम्युनिस्ट पार्टीले म भन्छु अब समाधानको निम्ति हामीले के भन्यौँ भने चुनाव अहिलेको निम्ति सापेक्षिक ढङ्गले प्रोग्रेसिभ समाधान हुन सक्छ।
ल अब म आउँछु।
किनभने यो सामाजिक असन्तुष्टि पनि छ र यसले नयाँपन पनि खोजिराखेको छ, के नयाँपन नयाँ म्यान्डेट खोजिराखेको छ एक।
चुनाव
अर्कोतिर मुलुक चाहिँ जो संवैधानिक कोर्सबाट भट्किन खोजिराखेको छ र त्यसलाई संवैधानिक कोर्समा फेरि फर्काउनु पर्ने पनि एउटा आवश्यकता छ। अर्को सामाजिक जीवनका जो असन्तुष्टिहरू छन्, सामाजिक क्षेत्रमा उत्पन्न भइराखेका सामाजिक असन्तुष्टिहरू छन्, नागरिक असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई कम्तीमा पनि एउटा भेन्टिलेट गर्ने ढङ्गले र एउटा नयाँ म्यान्डेटको निम्ति इलेक्सन चाहिँ जरुरी छ भनेर अहिले हामीले इलेक्सनको बाटो हिँड्ने भनेको यस कारणले हो, होइन।
भनेको
यहाँ अब दुई थरीले, एक थरीले भन्छ हो,
हो, म आउँछु ल, त्यसमा म आउँछु। फागुन 21 को निर्वाचन अहिलेको एकमात्र लक्ष्य हो, कम जोखिमपूर्ण बाटो यही हुन्छ देशको, यही हुन्छ।
कम जोखिमपूर्ण बाटो यही हो,
म आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेतसँग। ल त्यसो भने फागुन 21मा निर्वाचन हुन्छ यो परिस्थितिमा?
हुनुपर्छ। अहिलेसम्म मेरो कुरा चाहिँ यहाँ बडो अप्ठ्यारो छ, कुरो बडो अप्ठ्यारो छ।
भएन भने के हुन्छ?
त्यस कारणले अहिले हामीले फागुन 21 नै सबैभन्दा सन्तुलित समाधान हो। एकदम यो न बेस्ट थियो, म यो पनि भन्दैन, यो त सापेक्षिक कुरा रहेछ। अहिलेका अप्सनहरूमा सबभन्दा राम्रो अप्सन चाहिँ चुनावै हो।
फागुन 21ले जेनजी विद्रोहको अपेक्षालाई पुरा गर्छ निर्वाचनले?
हामीसँग तिनवटा समाधान, हामीले तिनवटा समाधान, अब त्योभन्दा अर्को राम्रो उपाय छैन क्या अहिले। अब अहिले हामीसँग तिनवटा अप्सनहरू सामान्यतया हेर्दा देखिने हो। एउटा त निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्ने कुरा नै भयो। अब निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न नसक्दा अब दोस्रो निर्वाचनको मिति सर्ने भन्ने कुरा को निम्ति त्यस्तो आधारहरू भेटिँदैन त्यहाँ, होइन। अहिले पनि मैले त के भनेको छु भने ट्र्याक आउट भएको छ, संविधानभन्दा ट्र्याक आउट भएकै छ अहिलेको कोर्स पनि, तर त्यसले संविधानलाई टच गरेको छ भन्छु क्या म। पूर्ण रूपमा डिट्याच भएको छैन, त्यहाँ संविधानलाई टच गरेर अगाडि बढिराखेको छ, टेकेको छैन अहिलेको कोर्स।
कम्तीमा छोएकोसम्म छ संविधानलाई।
टच बाहिर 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 बाहिरबाट त्यो उसलाई चाहिँ कभरलाई छोएको छ, संविधानको कभरलाई छोएको छ।
तपाईँको विश्लेषण।
त्यसकारण त्यो टोटली डिट्याच नभएको कारणले यो कोर्सभन्दा अलिकति लिकआउट हुँदा हुँदै पनि त्यो टच गरेर अगाडि बढ्या हुनाले निर्धारित मितिमा संविधान निर्वाचन सम्पन्न गर्दा मुलुक संवैधानिक कोर्समा फर्कन पनि सक्छ। एक दोस्रो कुरा, त्यो संविधानमा केही म्यान्डेटहरू, अब निर्वाचनमा जाने बेला कसैले संविधान संशोधनको म्यान्डेट लिएर जाला, संविधान संशोधनको म्यान्डेट लिएला, सुधारको म्यान्डेट लिएला, होइन, प्रणालीमै सुधारका कुराहरू गर्ला, त्यो सबै जनताको बिचमा एक प्रकारले त जनमतसङ्ग्रह नै हो नि त्यो त, निर्वाचन पनि आफैमा, होइन। त त्यस कारणले गरेर जनतामा को म्यान्डेट लिएर आउने कुरा हो। जनताको म्यान्डेट लिएर आउने भए हुनाले त्यसले जेनजी आन्दोलनका मुभमेन्ट कुराहरू पनि आम जनताले कसरी बुझिराखेको छ त? अहिले हामीले जसले जेनजी आन्दोलनले नयाँ कुरा चाहिँ जे उत्पन्न नयाँ एजेन्डाहरू इमर्ज भइराखेका छन्, उत्पन्न भइराखेका छन्, यसलाई आम जनताले कसरी बुझिराखेको छ भन्ने कुराको परीक्षण पनि त हो नि निर्वाचन त। त्यस कारणले त्यो अनुमोदन गरेर पठायो भने त्यो अनुसारको संविधान संशोधनको बाटोमा जानुपर्ने होला, संविधान सुधारको बाटोमा जानुपर्ने होला, व्यवस्थामा सुधारको बाटोमा जानुपर्ने होला।
ठिकै छ, तपाईँले भने जस्तो फागुन 21 को निर्वाचन चाहिँ एउटा कम जोखिमयुक्त बाटो अहिले एउटा विकल्प हुनसक्छ। तथापि यो भ्रष्ट भइसकेको निर्वाचन प्रणाली, पैसा हुनेले मात्रै निर्वाचन जित्न सक्ने हिजोको अभ्यास, र जुन खालको संसद आउँछ त्यस पछाडि कसैको पनि बहुमत नपुग्ने खालको हाम्रो जुन खालको निर्वाचन प्रणाली छ त्यसले गर्दा अन्तत यसले जेनजी आन्दोलनको अपेक्षालाई सम्बोधन गर्दैन र नेपाली समाजको गर्भमा अर्को एउटा विद्रोहको बिउ आगो राखिराख्छ त्यसले।
त्यसो त फेरि पनि निर्वाचन गर्नु पर्ला नि त हामीले। जेनजी अब ल अर्को संविधान लेखौँ त, त्यसपछि पनि त संविधान निर्वाचन गर्नु पर्ला। अब फेरि त्यो निर्वाचनमा पनि हामीले ट्रस्ट नगर्ने भइसकेपछि त त्यो निर्वाचनलाई पनि हामीले ट्रस्ट गरेनौँ भनेपछि त
त्यसकारण अहिले नै केही मानिस के भन्न थालेका छन् भने सर्वपक्षीय सरकार बनाउँदै अहिले गर्न सक्ने कामहरू तत्काल गरौँ जसले जेनजी विद्रोह र समाजको अपेक्षालाई सम्बोधन गर्न सकोस् केही हदसम्म, त्यसपछि जनमतमा अभिमतमा जाउँ।
ल यो त मान्यो मैले, त्यो कुरा त मान्यो। तपाईँको कुरालाई पनि एकछिन एकछिन शङ्काको सुविधा त्यसलाई पनि दिउँ अथवा दिनुहुन्छ भने मैले फेरि के भन्ने भएँ त भन्दाखेरि ल अहिले अब जेनजीको म्यान्डेट यो हो भनेर हामी संविधान त लेखिदिने भयौँ, जनताले त्यसलाई जस्ताको तस्तै एक्सेप्ट गर्छ भन्ने कुराको सुनिश्चितता गर्ने हामीसँग अर्को कुनै भरपर्दो आधार छ?
होइन, तत्काल जनताले भनेको भ्रष्टाचारको सवालमा केही राम्रो प्रभावकारी कदम चालेको देशले सरकारले देख्न पाइयोस्।
त्यसलाई एक्सेप्ट गर्ने हो,
निर्वाचन प्रणालीमा तपाईँहरूले पनि हिजो भन्दै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्नुहुन्थ्यो तपाईँहरू, अहिले पनि तपाईँहरू भनिरहेको छ जेनजीले पनि त्यो मुद्दा बोकेर हिँडिरहेको अवस्था छ।
ठिक छ त।
यस्ता विषयमा र अन्य संविधानका केही मूलभूत प्रश्नहरूमा चाहिँ के गरौँ हो, त्यसको लागि सहमति चाहिँ किन जुट्दैन मुलुकका लागि?
त्यो कुरा गर्नको लागि पनि त सहमति जुट्नु पर्यो, त्यसको लागि पनि त सहमति म नै यता सुन्नु न, त्यसको लागि अब तपाईँ त्यो पेन्डोरा खोल्ने बेला जनताको बिचमा नगइकन यहीँबाट केही मान्छेहरूकै भित्रमा जाने बेला संविधान रिराइट लेख्ने बेलामा कसैले भन्ला होइन यो 12 बुँदे गल्ती थियो, त्यस कारण त्यहीँबाट करेक्सन सुरु गरौँ भन्ला कसैले, होइन?
तपाईँहरू
कसैले अहिले तपाईँले भनेको कुरा यो नै अपर्याप्त छ, यसलाई चाहिँ अझ अझ कम्प्लिट म भन्दैछु, कसैले भन्ला न माओवादीले मात्र के भन्छ भन्ने कुरा पनि भएन कि यो आम जनताको सरोकारको विषय हो नि।
गरौँ न गरौँ, माओवाद छाडिहाल्नु भयो, किन चाहियो र तपाईँहरूलाई?
त्यो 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 कुरामा तपाईँ यसो भन्नु न, कसैले भन्ला यो नै अपूर्ण छ, यसलाई अझ अझ पूर्णता दिउँ, निर्वाचन प्रणाली सुधार गरौँ, शासकीय स्वरूपलाई चाहिँ अझ परिष्कृत गरौँ भन्ला कसैले, कसैले यतापट्टिबाट रिराइट गरौँ भनेर भन्ला, अर्कोले भन्ला होइन 12 बुँदे नै गलत थियो त्यसलाई करेक्सन गर्ने ढङ्गले अलिक पछाडि फर्कौँ भन्ला। भन्दाखेरि त्यहाँनिर पनि त तपाईँ अहिले सहजै ढङ्गले सहमति हुन्छ, स्वीकार्य खालको सबैलाई परिस्थिति निर्माण हुन्छ, तपाईँ यो सुनिश्चित गर्न सक्नु। बरु त्यसले अझ झन् अनिश्चयतिर मुलुकलाई चाहिँ धकेल्ने खतरा पनि त्यहाँनिर मैले देख्छु। त त्यस कारणले अहिले तुलनात्मक रूपले सही बाटो भनेको, तुलनात्मक रूपले सही समाधान भनेको जनतामा एउटा नयाँ म्यान्डेट, फ्रेस म्यान्डेट जनताको बिचबाट लिने। अहिले तातातै क्या, अब अहिले जे बहस चलिरहेको छ, यो डिस्कोर्स जे भइरहेको छ, यो बिचमा निर्वाचनको ल
होइन, लिने जनताको एउटै मात्र कुरो, जनताको अभिमत त नलिने भनेकै होइन, लिने, तर त्योभन्दा अगाडि चाहिँ एउटा कुराको सुनिश्चितता गर्ने, त्यो भनेको जेनजी विद्रोह र त्योभन्दा अगाडि पछाडि जनताका जायज अपेक्षालाई सम्बोधन गर्ने वातावरण सुनिश्चिततासहित निर्वाचनमा जाने भनेको क्या, अन्यथा त केही भने होइन नि।
ठिक छ त, त्यो कुरा गर्नलाई हेर्नुहोस् न, जनताले जहिले सुकै क्या परिवर्तनलाई, सडकको आवाजलाई जनताले सम्मान गरेको छ। म तपाईँलाई एउटा कुरा भनौँ, 46 सालको परिवर्तन भयो, 46 सालको परिवर्तनपछि जनताले कङ्ग्रेसलाई नै, त्यो आन्दोलनको नेतृत्वलाई नै केही गर्ने अवसर प्रदान गरेको हो। तपाईँ 64को चुनाव भयो, त्यो परिवर्तनको चाहिँ माओवादीलाई चाहिँ त्यो भन्दाखेरि तपाईँ यसरी हेर्नु, नाइ नाइ म त अथवा कम्युनिस्ट नाइ नाइ नाइ, यदि मैले त्यो भनेन, मैले यो पनि नहो, जनताले कसरी बुझिया छ, यदि जनताले त्यसलाई सही ढङ्गले बुझिया छ भने जनताले फियर दिन्छ, म्यान्डेट दिन्छ भने
माओवादीलाई ठुलो बनाइदियो तर दुवै पटक दुईटाले धोका दिए होइन, अब जेनजीलाई ठुलो बनाउँछ भन्ने तपाईँको अपेक्षा होला, उसले पनि धोका दिन्छ भनेको फागुन 21मा निर्वाचन भयो भने, अनि मैले बुझेँ तपाईँको तर्क, मैले बुझेँ भनेको हिजोको त्यो केस स्टडीले के भन्छ भने अब फागुन 21को निर्वाचनमा जेनजीहरूलाई अलिक बढी मत आउला अथवा नयाँ पुस्तालाई देला जनताले।
आउँछ कि आउँदैन? म होइन, त्यो किन भन्दै छैन भने, आम जनताले त्यसलाई कसरी चाहिँ ग्रहण गरिराखेको छ भन्ने कुराको परीक्षण हुन्छ। जनताले आफ्नो विवेक प्रयोग गर्छ क्या, हेर्नुहोस्, जनताले विवेक प्रयोग गर्छ। किनभने 64मा तपाईँले हेर्नुभयो भने 64मा माओवादीलाई दियो, किनभने माओवादी गाउँ गाउँमा गएको थियो र 10 वर्षसम्म त माओवादी एजेन्डामा जनताको बिचमा निकै धेरै बहस भइसकेको थियो क्या। त्यस कारणले जनताले त्यसलाई जुन रूपमा ग्रहण गरेको थियो त्यही अनुसारको भर्डिक्ट दिया हो। अब 30 वर्षसम्मको बहसको निष्कर्ष चाहिँ 46 सालमा कङ्ग्रेसलाई चाहिँ त्यो भर्डिक्ट दिया हो, एमालेलाई। त्यस कारणले अहिले पनि यो अब अलिकति तत्कालीन छ बहस, यो कुरालाई आम जनताले कसरी चाहिँ ग्रहण गरिराखेको छ र कसरी बुझिराखेको छ त्यो कुराको परीक्षण पनि निर्वाचनले गर्छ। त्यहाँ जनतामाथि त विश्वास गर्नै पर्छ त्यो पोइन्टमा। संविधानले हामीलाई त्यो ग्राउन्ड दिएकै छ होइन, यो त 47 सालको संविधान पनि होइन नि, यो गर्न पाइने र यो नगर्न पाइने भन्ने खालको।
अनि ठिक छ, अब अहिले जेनजीका केही अगुवाहरू के भनिरहेका छन् भने तत्काल हाम्रा केही मागहरू पुरा हुने नहुने हो भने फागुन 21को निर्वाचन हुन्न, उता एमाले के भनिरहेको छ, ओ हेरिरहेको छ अब के गर्दा सही होला, सकेसम्म निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना हो कि भन्ने उसको दाउ छ होइन। यो खालको सरकारलाई अस्वीकार गरिरहेको परिस्थिति छ।
म त क्लियर के भन्छु भने पहिलो कुरा सबै मिलेर अहिले जेनजीका साथीहरूलाई पनि मेरो आग्रह त के हुन्छ भन्दाखेरि अहिले निर्वाचनमा गएर निर्वाचनमा मार्फत आफ्ना एजेन्डाहरू जनताको बिचमा चाहिँ प्रोजेक्ट गर्ने, प्रस्तुत गर्ने र जनताले त्यसलाई एक्सेप्ट गर्यो भने एउटा खालको भर्डिक्ट दिन्छ, नै भने अर्को देला। यो जनताको बिचमा जानु नै पहिलो सबभन्दा उत्तम र लोकतान्त्रिक विधि पनि यही हो र यसले यो कम जोखिमयुक्त पनि छ। अब रह्यो कुरा संविधानको अर्को पेन्डोरा बक्स खोल्दा यहाँ धेरै खालका मान्यताहरू पनि छन् नि, त्यो बहसमाबाट हामीलाई निष्कर्षमा पुर्याएर चुनाव गर्ने कुरा हाम्रो निम्ति एउटा लामो प्रक्रिया हुनसक्छ, धेरै लामो प्रक्रिया हुनसक्छ र त्यो लामो प्रक्रियाकोबाट उत्पन्न हुने चुनौतीहरूलाई मुलुकले धान्न सक्छ कि सक्दैन भन्ने कुरा अर्को गम्भीर छ।
त्यसकारण यथास्थितिमा निर्वाचनमा जाउँ भनेको बुझियो। तपाईँहरूको तर्क भनेको यथास्थितिमा फागुन 21 मा जाउँ, त्यो अभिमतले जे भन्छ संसदबाट जे गर्नु त्यही गरौँ
त्यो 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 नै सबभन्दा पहिलो कुरा। यदि म त अझ के भन्छु भने यदि कथम कदाचित म अहिले अर्को अप्सनको बारेमा धेरै बहस गर्न चाहन्न, किनकि हामीले अहिले अर्को अप्सनभन्दा सम्पूर्ण ध्यान चाहिँ अहिले निर्धारित निर्वाचनमा सम्पन्न गर्ने र त्यसलाई सफल बनाउनेमा लगाउनु नै राम्रो हुन्छ। अब तपाईँ भन्नुहुन्छ र यदि नभए के हुन्छ भन्ने स्थितिमा बरु एउटा संवैधानिक प्रक्रियाभित्रबाट गएर संविधानमा सुधारको कुरा, जेनजीका एजेन्डाहरूलाई एड्रेस गर्नको निम्ति एउटा संवैधानिक प्रक्रियालाई भित्र पस्नु चाहिँ अथवा त्यो केही शर्तबद्ध हुनसक्छ, त्यो शर्तबद्ध हुनसक्छ, राखेर गर्ने खालको एउटा वातावरण हुन पनि सक्छ।
भनेको संसद पुनर्स्थापना, त्यो संसदमा जेनजी प्रतिनिधि समेत राखेर
यसले चाहिँ यो म्यान्डेटलाई त त्योभन्दा अझ फ्रेस म्यान्डेट भनेको त जनताको भर्डिक्ट अहिले लिने, जनताको बिचमा एजेन्डा लिएर जाने र जनताबाटै अनुमोदित गराएर जेनजीले खोजेको के हो अथवा अहिले मुलुकले खोजेको के हो त्यो बारेमा एउटा फैसला गर्नु सबभन्दा बढी लोकतान्त्रिक पनि, व्यवहारिक पनि र उपयुक्त पनि त्यो हुन्छ।
यो सरकारप्रति नै मानिसले आशंकाहरू गरिराखेका छन्। कसैको उद्देश्य पूर्ति गर्न निमित्त आएको सरकार हो, यसले निर्वाचन गराउन सक्दैन, यसले गरेको निर्वाचनमा जान्नु भन्नेहरू पनि छन्।
यसले त्यसलाई सब्जेक्टिभली भन्नुभन्दा पनि अब्जेक्टिभली नै हेर्नुपर्छ होला।
के हो यो विदेशीले बनाइदिएको सरकार हो?
अब त्यसलाई यो पनि भन्नु हुँदैन, राष्ट्रपतिजीले भन्नुभएको थियो नि, त्यो कुरालाई म रेस्पेक्ट नै गर्छु, किनकि एउटा यथार्थता हेर्नुहोस्, यदि केपी ओलीजीले 24 गते रिजाइन गर्नुभयो, 25 गतेसम्म राजनीतिक दलहरूले ल बहुमत सो गर्न राष्ट्रपति समक्ष गइदिएको भए त कोर्स अर्कै पनि त लिन्थ्यो होला नि त। राजनीतिक दलहरू त नगए हो नि त, अथवा जे भनौँ न नगा,
तर नगा होइन, जान्नुहोस् या भागा भाग होइन, कहाँ हुनुहुन्थ्यो तपाईँहरू साँच्ची भनिदिनुहोस् त अलिकता, अवस्था कस्तो थियो यता भने कता के थियो परिस्थिति?
यतै थियो त त्यसकारण नै काठमाडौँमा अब जे होस् त्यो बेलाको परिस्थितिको बारेमा सबै जानकारै छौँ होइन।
छैन नि आम जनता दर्शक चाहिँ के गरे होलान्, दलका नेता के खाए होलान्, बिचरा कहाँ गएर लुके होलान्, हिजो जनताका नजरमा हिरो थिए, जनताले यसरी, मैले व्यक्तिगत कुरो कसैको गरेको छैन है, कसको व्यक्तिगत सम्पत्तिमा तोडफोड भएको छ त्यसको हामी समर्थन गर्दैनौँ, तथापि हिजोका यी देशका राजनीतिका नायकहरू जसरी जसरी भागाभाग हुनु पर्यो त्यसको कारण त फेरि आफैले खनेको खाल्डो न हो, होइन र भने
नै मैले यही त हामी काठमाडौँमा त्यस्तो त के होइन होइन त्यो नै तपाईँले मैले यो व्यक्तिगत कुरै छैन, व्यक्तिगत कुरै छैन क्या। हामी साथीहरूसँग संवादमै थियौँ, त्यस्तो पनि थिएन। यो यसलाई त्यसरी भन्दा पनि के भन्नु भने अब त्यो बेला के गरिराख्नु भएको थियो भन्ने भयो भने हामी संवादमा थियौँ, छलफलमा थियौँ, सबै साथीहरू आन्तरिक, अरू अहिले त छँदैछ नि, डिजिटल जमाना भयो, अब सबैले आन्तरिक पङ्क्तिहरू चाहिँ देशभरि चाहिँ समन्वय गर्ने, छलफल गर्ने, अन्य राजनीतिक दलहरूको बिचमा चाहिँ छलफल गर्ने त्यो प्रक्रियाभित्रै थियौँ हामी, त्यसै क्रममा थियौँ। मात्र यति हो, म यो कुरालाई स्वीकार गर्छु, 24 गते ओलीजीले रिजाइन गरिसकेपछि सामान्य अवस्थामा त उस्तै पऱ्यो, 24 गते नभए 25 गतेसम्म त बहुमत सो गरेर ल दाबी गर्न गइहाल्थ्यो नि त सरकारको।
हो।
त त्यो अवस्था त दलहरूको पनि त थिएन नि त त्यो बेला। यो रियालिटीलाई पनि अनदेखा गर्नु हुँदैन। त त्यस कारणले त्यो बेला जे सरकार बन्यो त्यो एउटा हाम्रो होम ग्राउन्ड नै मान्नुपर्छ, त्यसलाई हाम्रो आफ्नो घरेलु आवश्यकता नै मान्नुपर्छ होइन। त्यस कारण यसलाई अरू कसैले बनाइदिए भनेर व्याख्या गर्नु गल्ती हुन्छ, अरूले बनाइदिए भनेर व्याख्या गर्नु गल्ती हुन्छ।
तर यस्तो हुँदो रहेछ नि होइन, राजनीतिमा नेपालमा के देखियो भने कुनै पनि एउटा आन्दोलन मुभमेन्ट सुरु गर्दा चाहिँ यहीँबाट सुरु गर्दा रहेछन्, अनि बिचमा चाहिँ अरूले खेलाउँदो रहेछ क्या, जस्तै तपाईँहरूलाई त्यसो भयो नि त होइन, विदेशीहरूको हस्तक्षेप।
तर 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 त्यो हो, म मेरो तर भन्दै थिएँ म यहाँ एउटा कुरा। अब त्यसपछि यो हाम्रै आवश्यकता बन्न पुगेको थियो, भलै त्यो कति संवैधानिक भयो कति संवैधानिक भएन भन्ने कुराहरू आफ्नो ठाउँमा छन्, बहसका छन्। मैले अघि नै भनिसकेँ, यसले केवल संविधानलाई टच मात्र गरेको छ भनेर मैले भनिसकेँ, टेक्या पनि छैन। तथापि त्यति बेलाको यो परिस्थितिको उपज नै थियो, त्यो त्यति बेलाको आवश्यकताको रूपमा चाहिँ सिद्धान्तमा टेकेर यो सरकार बन्यो। तर यो सरकार बनिसकेपछि सरकारको मुख्य ध्यान त्यो फागुन 21 को निर्वाचन गराउनको लागि जसरी केन्द्रित हुनुपर्दथ्यो, जसरी लाग्नु पर्दथ्यो नि, अरू तपसिलका काममा लागिराखेका जस्तो बढी महसुस हुन्छ कि।
होइन, दिनानुदिनको काम त गर्नै पऱ्यो नि, परेन र
डे टु डेका कामहरू हुन्छन् के, अलि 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 डे टु डेका कामहरू हुन्छन्।
गरिरहेछन्। अब अहिले धेरै विवादमा आएको कुरो भनेको जस्तै गृहमन्त्रीको के कार्यशैलीहरू, तपाईँ त गृह मन्त्रालयमा पनि बसेर काम गर्नुभएको, यस्तो परिस्थितिमा एउटा गृहमन्त्रीले गर्नुपर्ने त्यही त हो नि होइन? अपराध भएकाहरूलाई समातेर कारवाही गर भनेको छ, प्रहरीले गरेको काममा पनि कता
न यो फागुन 21 अब 3 महिना हामीलाई नि अब कम्तीमा निर्वाचनलाई प्रभावित गर्ने प्रकृतिका, निर्वाचनलाई यो वा त्यो रूपमा प्रभावित गर्ने क्या खालका गतिविधिहरू म हात हाल्न हुँदैन बढी। के गर्दा निर्वाचन प्रभावित हुन सक्छ, के गर्दा निर्वाचनलाई कसैलाई चाहिँ फाइदा र कसैलाई बेफाइदा हुन सक्छ। अन्तरिम सरकारले निर्वाचनमा कसैलाई फाइदा र कसैलाई बेफाइदा गराउने होइन, दलविहीन सरकारले त्यो काम गर्ने होइन।
होइन। तथापि 24 गते त्यत्रो राष्ट्र होइन, 23 गते ती जेनजीका ती कलिला युवाहरूमाथि मानव नरसंहार भएको छ, 24 गते राष्ट्रका धरोहरहरू यसरी जलाइएको छ, दुवैका अपराधीहरूलाई आँखा चिम्लेर निर्वाचन मात्रै त्यही मन्त्र मात्रै जप्ने हो त सरकारले आफ्नो काम गर्दैन, उसले गर्नु पर्दैन
आफ्नो काम पहिलो कुरा, पहिलो काम के अन्तरिम सरकारको पहिलो काम निर्वाचन।
दिनानुदिनको काम
के मेन्डेट के हो सरकारको?
त्यो त छँदैछ
तर सरकारलाई यो सरकार कुन मेन्डेटमा, कुन मेन्डेट लिएर बनेको छ, यसको टिआर के हो?
होइन। मैले बुझेँ क्या, त्यतापि
त तपाईँले पहिला त त्यहीँबाट होइन, तपाईँको चाहना र मेरो चाहनाबाट हेऱ्यौँ भने, मेरो सुशीलजी, तपाईँको बुझाइ र मेरो बुझाइको इन्डिभिजुअल बुझाइको आधारबाट ठिक के हो बेठिक के हो भन्ने कुराको डिस्कोर्समा जाँदाखेरि हामी टुङ्गोमा पुग्दैनौँ।
23 र 24 गतेका
किनभने मलाई एउटा राम्रो लागिदिन सक्छ, तपाईँलाई एउटा राम्रो लागिदिन सक्छ, तपाईँलाई एउटा आवश्यकता लागिदिन सक्छ, मलाई एउटा आवश्यकता प्रमुख भन्ने लागिदिन सक्छ। त त्यसको मिटिङ पोइन्ट कहाँनिर हो त भन्दाखेरि यो गभर्मेन्टले पाएको टिआर के होबाट नै हेर्नुपर्छ नि त।
होइन सुन्नुहोस् न, एउटा कुरा यसमा शङ्का छैन, तपाईँले भनेको कुरो फागुन 21 को लक्ष्य लिएर हिँड्ने हो।
गभर्मेन्टले पाएको टिआरमा टेकेर हेर्दा
तथापि यतिखेर भाद्र 23 गते प्रहरीले जसरी गोली प्रहार गरेर नरसंहार मचाएको छ, प्रहरीभित्र पनि राम्रोसँग अनुसन्धान हुनुपर्दछ। अनुसन्धान गर्दाखेरि होइन आइजिपीदेखि सिपाही हल्दारसम्म हामी फिल्डमै थियौँ, यो जवाफले पुग्दैन, त्यहाँ निर्मम समीक्षा हुनैपर्छ। नेपाल प्रहरी त्यो जनताको सुरक्षाको निकाय हो। र अर्को जेनजी विद्रोहको नाममा यो धरोहरहरू जसले जसले जलाएको छ नि, आगो लगाएको नि, एक एक निर्मम ढङ्गबाट जेनजीका नाममा भएको अपराधलाई स्वीकार गर्दैनौँ हामी, न प्रहरीको वर्दीको नामबाट भएको अपराधलाई स्वीकार गर्छौँ, न जेनजीको नामबाट।
ठिकै हो, ठिक छ। त्यसको निम्ति
यसलाई पनि एकदमै सपाट ढङ्गबाट आग्रह पूर्वाग्रह बिना काम गर्ने वातावरण यो सरकारलाई दिनै पर्दछ।
दिन त्यसमा त कसले विवाद भन्यो त?
यसमै विवाद आउन थाल्यो नि,
त्यसको निम्ति जो आयोग बनेको छ हो। अब कतिपय
सरकार जेनजीप्रति सफ्ट गर्न लिए जस्तो, प्रहरीप्रति पूर्वाग्रही भयो जस्तो भाषा निर्माण हुन थालेको छ। यसले गलत ठाउँमा पुर्याउँछ मुलुकलाई।
त्यो नाइ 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 यता सुन्नु न, पहिला के भयो त भन्दाखेरि अब यसको अध्ययन छानबिन हुनुपर्छ भन्ने कुरामा त विवादै भएन नि। अब यो स्वाभाविक ढङ्गले एक थरले के भन्ला भने गोली चलाउनु त्यो त ज्यादती नै भयो, धेरैले अहिले भनिराखेको कुरा यही छ नि।
गोली मात्रै चल्या छ र भने टाउको र छातीमा ताकी ताकी नरसंहार मचाइएछ।
नै मैले त्यही भन्दैछु, त्यही त भन्दैछु मैले। अब शब्द अहिले ठिकै प्रयोग गरेँ, यो ज्यादती नै भयो, यसको छानबिन हुनुपर्दछ, यसको अध्ययन अनुसन्धान हुनुपर्दछ भनेर एक थरीले भनेकै छ होइन। अब पुलिसको बयानहरू बाहिर आइराखेको छ, गोली चलाउनु पर्ने परिस्थिति के कारणले बन्यो भन्ने कुरा उहाँहरूको आफ्नो दलिल होला, उहाँहरूले आफ्नो ढङ्गले चाहिँ प्रस्तुत गर्नु होला। यो सबै विषय बारेमा एउटा अध्ययन छलफलबाट एउटा निरूपण होला नै होइन, एउटा निष्कर्ष निस्केला नै।
त्यही त सरकार
यो छानबिनको क्रममा हुन छानबिन नै हुनु हुँदैन, यो पनि हामी भनिराखेका छैनौँ।
हो। एउटा कुरा स्पष्ट के हुनुपर्छ भने सरकारले गर्ने यस्ता काममा नै उसलाई विवादमा तान्ने जुन धृष्टता हामी देखिरहेका छौँ नि होइन, त्यो चाहिँ हुनु हुँदैन भनेको क्या।
त्यो होइन, मैले तपाईँलाई त्यो मैले तपाईँ सुशीलजी हो त्यो ठिक छ त, त्यति त ठिक छ होइन।
सपाट ढङ्गबाट निष्पक्ष सरकारले काम गर्न पाओस् मौजुदा कानुनमा टेकेर, त्यति गर्न दिउँ अहिले उनलाई र निर्वाचन गरौँ।
अब कहिलेकाहीँ आउँछ नि प्रधानमन्त्रीले राजनीतिक दलका नेताहरूको मुखै हेर्न मलाई मन छैन, प्रमुख नेताहरूको मुख हेर्न मन छैन भन्ने खालका अभिव्यक्तिहरू बाहिर आउँछन् नि, यसले चुनावको निम्ति वातावरण बनाउँछ त?
ठिक छ, मुख नहेरा नहेर गरौँ न, जनताको मुख हेरे भइहाल्यो नि, प्रधानमन्त्रीको मुख किन हेर्नु पर्यो र?
नै नै त्यो होइन होइन, सरकार त सरकार भने त कहाँ हो कुरा, सरकार कार्यकारी अधिकार म न यता सुन्नु न, त्यो भने यस्तो प्रकृतिको यो आधारमा दलहरूसँग एउटा विश्वासको वातावरण निर्माण गर्ने, निर्वाचनका चाहिँ चुनौतीहरू कहाँनिर छन्, निर्वाचन चुनौतीहरूलाई कसरी चाहिँ सबैले सामूहिक ढङ्गले फेस गर्ने, यो खालको एउटा इन्भाइरोमेन्ट तयार गर्नेतिर लाग्नु पर्दछ।
यो त एकदम वैयक्तिक कुरा भयो होइन, उहाँलाई कुन के मुडमा भनिदिनु भयो। ओ ल, कार्यक्रमको अन्त्यतिर छौँ।
सरकार नै त्यसको निम्ति मुख्य जिम्मेवार हुनुपर्दछ।
यतिखेर चाहिँ तपाईँलाई लाग्दछ निर्वाचनको वातावरणको प्रतिशत पल्ला भावी कति छ? निर्वाचन हुने कति? 60?
नहुने 40% हो।
अब ठ्याक्कै मैले त्यसरी त अब अलिकति रिसर्च बेस्ड नै भन्नुपर्छ, किन अङ्कमा अब उसमा जाने बेलामा अब यसमा चाहिँ ठ्याक्कै डेटामा बस्दाखेरि र प्रतिशतमा बस्दाखेरि त अलिकति अझ
तथापि निर्वाचन हुने अवस्था कति प्रतिशत होइन, पल्लाभारी कता छ भन्ने, निर्वाचनतिर छ कि
अब म त अहिले हेर्दाखेरि निर्वाचन नै अलिकति बढी होला, 1% 51 भए पनि अथवा 51 भए पनि निर्वाचन नै 51 होला अहिलेको लागि। 49मा चाहिँ बाँकी दुई ठाउँ चाहिँ बाँडिएला होइन। अघि हामीले तिनवटा सम्भावनाको बारेमा जे चर्चा गरिरहेका छौँ त्यसमा 51 निर्वाचन होला भन्ने लाग्छ मलाई।
भनेका थियौँ। तत्काल आन्दोलनको सम्भावना देख्नुहुन्छ?
तर 49 भने पनि निकै चाहिँ जोखिमयुक्त विषय हो।
ठुलै हो। ल मलाई भनिदिनुहोस् त, तत्काल एक खालको विद्रोह आन्दोलनको पनि सम्भावना छ भन्न थालेका छन्, त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
त्यही कुराले नै निर्वाचनको सम्भावनालाई 51तिर पनि ताने हो होइन, त्यो एउटा कारण पनि हो। किनकि हिजो जेनजी मुभमेन्टको बेलामा वरिपरि जे जति थियो विभिन्न प्रवृत्तिहरू थिए, कोही सरकार बदल्ने खालका थिए, कोही व्यवस्था बदल्ने खालका थिए, त्यहाँ विभिन्न विचार प्रवृत्ति थियो, कोही चाहिँ फेरि सरकार बदल्ने तौरका पनि थिएनन् जेनजीको। केवल सुशासन चाहियो, सुधार चाहियो, यो सरकार भ्रष्टाचारले कारवाही गरिदिनु पर्यो, अनि फेसबुक चाहिँ खुला गरिदिनु पर्यो, सामाजिक सञ्जाल खुला गरिदिनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, सर्भिसलाई चाहिँ अलि जनमुखी बनाउनु पर्यो, सेवा प्रवाहलाई भन्ने खालको एउटा थियो।
हो, फेसबुक खोलिदिनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गरिदिनु पर्यो, त्यति भनेका थिए। हुन्छ,
एउटा चाहिँ सरकार परिवर्तन गरौँ भन्ने प्रकृतिको जस्तो देखिन्थ्यो, एउटा व्यवस्था बदलौँ भन्ने खालको देखिन्थ्यो।
हो ल,
यहाँ आइपुग्दाखेरि त्यो तिनवटा चाहिँ कोही चुनावतिर गयो होइन, कोही चुनावतिर गयो, कोही के गर्ने भन्ने अन्यलमा, र कोही चाहिँ सडकतिर दौडिया हुनाले अलिकति चुनावमाथिको जोखिम बढेको यहीँनिर हो जस्तो लाग्छ मलाई।
हो हुन्छ हुन्छ। ल, यो खालको देशलाई नै जोखिममा हाल्ने कारक तत्त्वहरूमध्ये महत्त्वपूर्ण कारण भनेको देशका राजनीतिक दलहरू हुन्। उनीहरूले मम भनुन्, हाम्रा गल्तीले गर्दा देश यस्तो स्थितिमा पुग्यो भनेर उनीहरूले स्वीकारुन् र देशलाई सही बाटोमा हिँडाउनका निमित्त अब योगदान उनीहरूले दिनुपर्छ, होइन भने दण्ड दिन्छ इतिहासले।
एउटा नैतिक दायित्व त उनीहरूको नै, नैतिक दायित्व जहाँ कमी छन् त्यसको दायित्व राजनीतिक दलहरूले लिनु पनि पर्छ। ल सुशीलजी, मैले अन्तिममा यति मात्र भनौँ, राजनीतिक दलहरूलाई जे जसरी यी त देशद्रोही नै हुन् कि क्या हो र जनद्रोही नै हुने भन्ने खालको भाष्य हो, भाष्य चाहिँ जो यता कता निर्माण हुन खोज्छ म त्योसँग सहमत छैन।
त्यसो भनेको छैन नि, अझ अवसर दिइरहेको छौँ हामीले त, सच्याएर आउनुहोस् भनेको अझै खै
तर राजनीतिक दलहरूको तर्फबाट भएगरेका कमीहरू जति छन् नि, ती कमीहरूलाई करेक्सन गरेर सच्याएर अगाडि बढ्न राजनीतिक दलहरू पनि तयार हुनुपर्दछ भन्ने कुरा नै आजको निम्ति चाहिँ सही र सन्तुलित हो।
हो। अब पनि करेक्सन गर्न तयार भएनन् भने राजनीतिको नाममा अपराध गरेका रहेछन् भनेर करार गरिन्छ।
यो सही हो, म तपाईँको कुरासँग सहमत छु।
अब पनि गरेनन् भने अपराधी करार हुने कि सच्चेर देशको सेवा गर्ने अथवा योगदान गर्ने, यो खालको जङ्चरमा छ नेपालका राजनीतिक दलहरू।
भन्दा उपयुक्त हुन्छ, यो उपयुक्त हुन्छ।
अब आफ्नै बाटो तय गर्नु, आफ्नो देशले त एउटा राम्रो बाटो लिन्छ।
नेपाली कम्युनिस्ट पार्टीले चाहिँ त्यो बाटो हिँड्न सुरु गरिसक्यो।
हुन्छ ल, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.
हस्, कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेतसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।